भन्तेज्यू, सुरु गर्नुहोस्।
ल, त्यसपछि स्क्रिन सेयर गर्नु पर्यो। ल। हाम्रो पाठ अस्ति यहाँसम्म पुगेको थियो र अब हामी अगाडि जानेछौँ। अगाडि केही एक पाना जति, एक पेज जति अगाडि हामी आज जानेछौँ। र पाठलाई सुरु गर्नुभन्दा अगाडि हामी भगवान बुद्धलाई ढौ वन्दना गर्नु होला। आज चाहिँ के छ? नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। 8:30 भइसकेको रहेछ। अब अस्ति हामी यो सारिपुत्र वत्थुको पाठ यहाँसम्म हामीले अध्ययन गरिसकेका छौँ र हामीले यहाँसम्म पाठ पढिसकेका छौँ, पढिसक्यौँ। अब हामी माथि जानुभन्दा अब हामी अगाडि अगाडि जानुपर्ने अवस्था छ अब हाम्रो। र हाम्रो अब यो समय अनुसार अहिले 20वटा क्लास भए जस्तो छ। यो 20वटा क्लासमा हाम्रो लगभग लगभग आधा जति चाहिँ हामीले पुरा गराएछ है। पेजको हिसाबले हेर्दाखेरि, पाठको हिसाबले हेर्दाखेरि यो आधा जति चाहिँ हामीले पढेछ है। अनि अब तपाईँहरूलाई यो प्रश्नहरू, क्वेसनहरू आउँदाखेरि मैले जति पढाएको छ त्यही भित्र मात्रै आउँछ भन्ने पनि हजुरले नठान्नुहोला, होइन? कहीँ कहीँ नपढेको बाँकी रहेको केही ठाउँहरूबाट पनि पालि अनुवाद, नेपाली, पालि र नेपाली अनुवाद, हुन त अनुवाद हाम्रो उसमा चाहिँ, यो उसमा चाहिँ नियम अनुसार चाहिँ अनुवाद भन्ने बित्तिकै पालीलाई नेपाली, पालीलाई नेपाली, नेपालीले पाली पनि हुन्छन्। तर पनि अब पालीलाई नेपाली, नेपालीलाई पाली बनाउने चाहिँ पालि पाठमै भएको हुँदाखेरि हाम्रो यो क्वेसनमा चाहिँ पालीलाई नेपालीमा चाहिँ छैन, होइन? पालीलाई, सरी, पालीलाई नेपाली अनुवाद चाहिँ छ र नेपाली अनुवादलाई पाली अनुवादमा चाहिँ छैन है। यसरी पहिला पुरानो क्वेसनहरू हेर्दाखेरि त्यसरी नै आएको देखेँ। त्यो भएको हुँदाखेरि अब हजुरहरूलाई अब हुन त पहिला पहिला त अब यस्तो क्लासहरू पनि थिएनन्, यहाँहरूले आफै आफै, होइन, किताबहरू सङ्कलन गरेर, यो पुस्तकहरू यताउता अनलाइनबाट हुन्छ कि फोटोकपी गरेर आफै सङ्कलन गरेर पढेर इक्जाम दिँदै आएको थिए पहिला पहिला। अहिले पछिल्लो समय यो कोरोना कोभिड-19को पश्चात चाहिँ अब यो जुम क्लासहरूको सुरुवात भयो र त्यसपछि बल्ल यसरी भन्ते गुरुमाहरूबाट अनि हाम्रा बौद्ध विद्वान, हाम्रा उपासक उपासिकाज्यूहरूबाट यो जुम क्लास गराउने भन्ने यो एउटा यो चलन भएर आएको देखिएको छ। त्यस कारणले अब हजुर, तपाईँहरूले, हाम्रो उपासकज्यूहरू, उपासिकाज्यूहरू जो जो हुनुहुन्छ, यो क्लासमा आउनुभएको छ, अब सबै त आउनुभएको छैन, पक्कै पनि आउनुभएको छ, उहाँहरूले पनि यसरी सम्झिनुहोस् कि अब यो त हाम्रो एउटा नमुना मात्रै हो, यो क्लास त एउटा इक्जाम्पल मात्रै हो, उदाहरण मात्रै हो। वास्तवमा हामीले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने चाहिँ यति नै होइन, हामी आफैले पनि अगाडि अगाडि बढाउँदै अध्ययन गर्नुपर्ने हुन्छ। यो क्लास भनेको त एउटा इक्जाम्पल अथवा उदाहरण मात्रै हो भनेर तपाईँहरूले यसरी सम्झिनु होला, मनमा राख्नु होला। अनि त्यस कारणले अगाडि अगाडि अलिअलि अलिअलि आफै आफै, होइन, स्वयं आफै पनि अलिअलि अलिअलि अगाडि बढाउँदै पढ्दै जानु होला भन्ने म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु।
ल, यति भन्दै अब क्लासलाई, अब यो कक्षालाई अगाडि बढाउँ। अस्ति हामी यहाँसम्म हामीले पढिसक्यौँ है। यो मैले यो के अरे यस्तो यो यसरी यहाँ कलर लगाएँ, कलर बनाइदिएको छ। यहाँसम्म हामी पढिसकेका छौँ। थेरो स्थविरले चिन्तेसी विचार गरियो, विचार गरियो, चिन्तेसी विचार गरियो है। अब यहाँ चिन्ता, चित्ता, चिन्ता, चित्ता, चिन्ता त्यस्तै त्यस्तै आउँछ। यिनीहरूको धातुहरू एउटै हुन्छ। यहाँ चिन्तेसीमा पनि अब चिन्ता धातु भन्ने हुन्छ। अनि अब विभक्ति चाहिँ अब वर्तमान के अरे अज्जतनी, अच्चतनी, यी विभक्तिहरू हो। अब मैले पहिला पनि तपाईँहरूले भनेको थिएँ, यो क्रियापदमा करिब लगभग लगभग यसरी कालको हिसाबले भूतकाल पनि हो, होइन, कालको हिसाबले भूतकाल पनि हो, अनि क्रियापद पनि हो भन्यो भने यसरी यो सी जस्तो आयो भने चाहिँ यो अज्जतनी विभक्ति नै हो भन्ने एउटा परिपक्व नियम पनि छ है। सबै त होइन, अब 100मा 100 त होइन, 90, होइन, 90% चाहिँ यही नियम अनुसार आएको हुन्छ। यसरी यस्तो आयो भने है, क्रियाको पछाडि यसरी विभक्ति, भूतकालको विभक्तिबाट, भूतकाल अर्थ भूतकाललाई दिएको छ भने, भूतकाल अर्थ बताएको हो भने, भूतकाल हो भन्यो भने चाहिँ यसरी आउँछ है। तर यो चिन्तेसी भने फेरि वर्तमान कालमा पनि सी विभक्तिहरू पनि हुनसक्छ, तर भूतकालहरू भने चाहिँ अज्जतनी यी विभक्ति हो भनेर बुझ्नुपर्ने हुन्छ। थेरो थेरोले यहाँ तल हाम्रो अर्थ अनुवाद अनुसार चाहिँ यो गर्‍यो भन्ने बित्तिकै यो भूतकाल रहेछ भनेर बुझ्नु पर्यो। थेरो स्थविरले रे चिन्तेसी विचार गर्‍यो रे। अब स्थविरले विचार गर्‍यो रे, कस्तो खालको विचार गर्नुभयो त भन्दाखेरि इमे परिव्राजका नामा, यो परिव्राजक भनेको, यो यी परिव्राजकहरू भनेको, इमे भनेको यी, यिनी अथवा यी, होइन, यी, इमेकोबाट यी आएको, परिव्राजका नामा, परिव्राजकहरू नामा भनेको, इमे परिव्राजका नामा, यी परिव्राजकहरू भनेको शासनस्स, शासनको पटिपक्खभूता, प्रतिपक्ष भएका हुन्, प्रतिपक्ष भएका हुन् भन्नाले सिधै भन्यो भने विरोधीहरू हुन् भन्न खोजेको, प्रतिपक्षहरू हुन्, प्रतिपक्ष भएकाहरू हुन् है, पटिपक्ख भने प्रतिपक्षभूता भएका हुन्। इमस्स शासनस्स, इमस्स शासनस्स, यो शासनको है, इमस्स चाहिँ योबाट आएको हो, शासनस्स शासनको है, इमस्स शासन त यो शासनको गम्भीरतं, गम्भीरतालाई, गम्भीरतालाई दस्सेसामि, देखाउनेछु अथवा बताउनेछु, देशना गर्नेछु भनी स्थविरले विचार गर्नुभयो रे है, विचार गर्‍यो रे। अत्तनो आफ्नो, अत्तनो आफ्नो नवकभावं, नवकभावं, नवक भावलाई है, नवक भावलाई, नवक भावलाई, नवक भावलाई अथवा नयाँ भएको, नयाँ भएको अवस्थालाई, भर्खरै, म त भर्खरै भिक्षु भएको हो भन्न खोजेको हो, नवक भावलाई रे, होइन, नवक भावलाई दसेन्तो बताउँदै अथवा बताउँदै आह भन्यो रे। अब के भन्यो त? आह भन्यो, केही आह के भन्यो त? आह भन्यो, केही आह, के भन्नुभयो? एवं यसरी आह भन्नुभयो रे है। कसरी भन्नुभयो भन्दाखेरि आह भन्नुभयो, अनि किं आह, के भन्नुभयो? अहं म, आवुसो आवुसो रे, आवुसो आवुसो, अहं म नवो नव हुँ, नव हुँ, नयाँ हुँ अथवा नयाँ हुँ, म नयाँ हुँ। अचिरा पब्बजितो, प्रव्रजित भएको धेरै भएको छैन भन्न खोजेको चाहिँ, प्रव्रजित भएको धेरै भएको, धेरै समय भएको छैन अरे है। अचिरा पब्बजितो, अचिरा पब्बजितो प्रव्रजित भएको, अचिरा धेरै भएको छैन। अचिरा पब्बजितो प्रव्रजित भएको, प्रव्रजित भएको धेरै समय भएको छैन। प्रव्रजित भएको धेरै समय भएको छैन।
अचिरा चाहिँ धेरै समय है। त्यही कारणले हामीले सद्धम्मं, चिरं तिट्ठतु सद्धम्मो भन्छ नि, चिरं तिट्ठतु सद्धम्मो, सद्धर्म चिरस्थायी, चिरस्थायी होस् भनेर हामीले कामनाहरू गर्छौँ। त्यस्तै हो यहाँ पनि अचिरा, अचिरा, चिरा भनेको चाहिँ अब चिरस्थायी हुन्छ, अचिरा भनेको चाहिँ अब लामो समय नभएको। त्यस कारणले यहाँ त्यही भनेको हो, पव्वजितो प्रव्रजित भएको, अचिरा धेरै समय भएको छैन। इमं धम्मविनयं, यो धर्म विनयमा अधुनागतो, भर्खरै आएको है, भर्खरै आएको भन्नु अहिले मात्र आएको हुँ रे है, अहिले मात्र आएको हुँ। अधुनागतो अहिले मात्र आएको हुँ, भर्खर भर्खरै आएको, भर्खर भर्खर प्रवेश गरेको हुँ भन्न खोजेको। इमं धम्मविनयं, यो धर्म विनयमा अधुनागतो भर्खर भर्खर आएको हुँ अथवा अहिले मात्र आएको हुँ। न तावहं सखिस्सामि वित्थारेण धम्मं देसेतुं रे। अहं मैले रे, वित्थारेण विस्तृत रूपमा धम्म देसेतुं धर्म देशना गर्न, धर्म देशना गर्न, धम्मं धर्मलाई देसेतुं देशना गर्न। यसरी पनि हामीले व्याकरण, यो विभक्तिलाई देखाउँदै, विभक्तिहरूलाई पनि देखाउँदै, विभक्तिहरूलाई पनि प्रकाश पार्दै अर्थ दिने हो भने चाहिँ त्यसरी पनि दिन मिल्छ भन्न खोजेको। धम्मं धर्मलाई देसेतुं देशना गर्न न ताव सखिस्सामि सक्ने छैन। है, सखिस्सामि भनेको सक्ने छु हुन्छ, पछाडिको यो न तावले गर्दा सक्ने छैन भन्ने अर्थ आएको हो। न ताव सखिस्सामि, न ताव सखिस्सामि सक्ने छैन अरे। फेरि पनि हेर्नुहोस् है एकचोटि। अहं मैले, वित्थारेण विस्तृत रूपमा, धम्मं धर्मलाई देसेतुं देशना गर्न न ताव सखिस्सामि सक्ने छैन। यसरी उहाँ स्थविरले आफू नवक भावलाई देखाउँदै भन्नुभयो रे, भन्यो रे। यहाँ इतिबाट तानेर यसरी दिनु, इतिबाट माथिको यो पाठलाई तान्न मिल्छ है, यो माथिको पाठलाई यसरी तानेर अर्थ दिन मिल्छ। इति यसरी स्थविरद्वारा आफू नवक भावलाई बताउँदै भन्नुभयो भनेर। आहा भन्नुभयो, कसरी भन्नुभयो त भन्दाखेरि यसरी भन्नुभयो भनेर यसरी जोडेको हो। हुन त यो अस्ति पनि पढिसकेको जस्तो छ। अब हामी नयाँ पाठमा जाउँ है। गाथा। परिव्राजको रे, परिव्राजको, परिव्राजको, परिव्राजकले, परिव्राजकले रे। अहं उपतिस्सो नामा, म, मेरो नाम उपतिस्स हो भन्न खोजेको है। म उपतिस्स हुँ भन्न पनि मिल्छ। म उपतिस्स हुँ अथवा मेरो नाम उपतिस्स हो भनेर यसरी हामीले बुझ्ने, आफ्नै तरिकाले बुझ्ने गरी अर्थ पनि यसलाई हामीले दिन मिल्छ। तर यहाँ चाहिँ अब उपतिस्सो नामा, उपतिस्स नाम भएको अहं म हुँ, म हुँ, अहं म उपतिस्सो नामा उपतिस्स हुँ। यहाँ चाहिँ हाम्रो म उपतिस्स हुँ भनेर यसरी तल अनुवाद गरेको रहेछ है, मिल्छ त्यसो भने। अब अघि मैले भने जस्तै मेरो नाम उपतिस्स हो, म उपतिस्स हो। अब मेरो चाहिँ अलिकति मिल्दैन यहाँ, अहंले गर्दा अलिकति नमिल्ने रहेछ यहाँ। त्यही कारणले म उपतिस्स हुँ। अब उपतिस्सो मे नामा, उपतिस्सो मे नामा, मेरो नाम उपतिस्स हो भनेर मे आयो भने चाहिँ मेरो मिल्थ्यो होला। यहाँ चाहिँ अब मेरो चाहिँ नमिल्ने रहेछ है। म अहं भएको हुनाले म उपतिस्स हुँ, म उपतिस्स हुँ। अहं म उपतिस्सो, उपतिस्सो नामा उपतिस्स हुँ। त्वं यथासथिया, त्वं तिमीले, तपाईँले, यथासथिया, यथाशक्तिद्वारा है, यथाशक्तिद्वारा अप्पं वा थोरै वा, अप्पं वा थोरै वा, बहुं वा धेरै वदा भन्नुहोला।
थोरै वा अप्पं, अप्प भनेको थोरै हो, अप्पं वा थोरैलाई वा धेरैलाई वद भन्नुहोला, सुनाउनुहोला। एदं यसलाई रे, एदं यसलाई नयसतेन सही तरिकाले है, सही तरिकाले, नयसहस्सेन 1000 तरिकाले, नय भनेको तरिका, सहस्स भनेको हजार, नयसहस्सेन 1000 तरिकाले परिउज्जितुं बुझ्नको लागि, बुझ्ने, परिउज्जितुं, परिउज्जितुं, पटिउज्जितुं बुझ्नको लागि मह्यं मेरो भारो, भार हो। मह्यं मेरो, मह्यं मेरो रे, मह्यं मेरो, यो षष्ठी विभक्तिको एकवचन हो है। यो मह्यं भनेको यो तपाईँले त षष्ठी विभक्तिको विभक्तिहरू स्वरूपहरू पढ्यो भने आम शब्दको विभक्ति स्वरूप अहं, मह्यं, आमे भनेर आउँछ है। एकवचन भयो, त्यसो प्रथम विभक्ति, द्वितीय विभक्ति, चतुर्थ विभक्ति आउँछ। यो चाहिँ षष्ठी विभक्तिको मह्यं हो। यो ठाउँमा मह्यंको ठाउँमा मम भन्ने पनि राख्न मिल्छ, मे भन्ने राख्न मिल्छ, होइन? मे भन्ने पनि राख्न मिल्छ। तर यहाँ चाहिँ मह्यं भनेको छ। मह्यं मेरो भारो, भार हो अथवा जिम्मेवारी हो। इति यसरी चिन्तित्वा विचार गरेर आह भन्नुभयो रे है। फेरि पनि एकछिन होला। परिव्राजको, परिव्राजकले अहं उपतिस्सो नामा, म उपतिस्स हुँ, त्वं तपाईँले यथाशक्तिं, यथाशक्तिद्वारा अथवा यथाशक्तिले अब्बं वा थोरैलाई वा, अप्पं थोरैलाई वा, वा नै हो अब, अथवा, अथवा वा, अप्पं वा थोरैलाई वा। यहाँ तल के छ? अल्प वा, अल्प भनेको छ, अल्प, अल्प पनि मिल्छ, अल्प नै हो। अप्पं वा अल्प वा बहुं वा धेरै वद भन्नुहोला। एदं यसलाई नयसतेन सही तरिकाले, नयसहस्सेन 1000 तरिकाले परिउज्जितुं बुझ्नु, पटिउज्जितुं बुझ्नु, बोध गर्नु है, बोध गर्नु, बुझ्नु, बोध गर्नु। मह्यं मेरो भारो जिम्मेवारी, जिम्मा हो अथवा भार हो। यहाँ के लेखेको छ? जिम्मा हो रे है। यहाँ चाहिँ हाम्रो अनुवादमा जिम्मा हो भनेको चाहिँ मिल्छ है। भारा भनेको जिम्मेवारी नै हो। मह्यं मेरो भारो जिम्मा हो। इति यसरी रे, इति यसरी चिन्तित्वा विचार गरेर, विचार गरेर, सोचेर, विचार गरेर आह भन्यो। अब के भन्यो त फेरि उहाँले, उपतिस्सले है? अझै उहाँले उसलाई, उहाँ भन्तेलाई के पनि भनेको छैन। मैले यसो यसरी भन्नुपर्छ होला, मेरो आफ्नो परिचय दिने पहिला, म उपतिस्स हो, तपाईँले आफ्नो आफ्नो जति सक्नुहुन्छ, धेरै या थोरै भन्नुहोला। त्यसलाई सही तरिकाले, 1000 तरिकाले बुझ्ने चाहिँ, बुझ्ने, बोध गर्ने चाहिँ मेरो आफ्नो जिम्मेवारी हो, मेरै जिम्मा हो, मेरै जिम्मामा छ, मलाई नै, मेरै जिम्मेवारी हो भनेर उहाँले चाहिँ यसरी भन्नु, विचार गरेर, यसरी भन्तेलाई मैले यसरी भन्नुपर्छ होला भनेर यसरी विचार गरेर भनेको है। यो चाहिँ उहाँले विचार गरेको, मैले यसरी भन्नुपर्छ उहाँलाई, मैले यसरी उहाँसँग सम्बोधन गर्नुपर्छ भनेर उहाँले विचार गरेको, सोचेको कुराहरू हो यो चाहिँ। अझै उहाँले उहाँ भन्तेसँग केही पनि सोधेको छैन। अब बल्ल उहाँले भन्नुहुन्छ, उहाँले भनेको कुरो बल्ल यहाँ आयो। अब्बं वा बहुं वा भासस्सु, अब्बं वा बहुं वा, अप्पं वा बहुं वा भासस्सु, अत्थं एव मे ब्रूहि, अत्थेनेव मे अत्थो, किं कहासि व्यञ्जनं बहूति, बहोन्ति। बहोन्ति, बहोन्ति रे है। यो चाहिँ अब उपतिस्स परिव्राजकले हाम्रा भन्ते अस्सजि भन्तेलाई बिन्ती गरेको, यो उहाँको यो पाठ, बिन्ती गरेको उहाँको यो बोली हो है, बोली, परिव्राजकको बोली, परिव्राजकको बिन्ती बिन्ती गरेको कुरा। कसरी बिन्ती गरेको त भन्दाखेरि अब्बं वा बहुं वा भाससु, अब्बं वा अल्प वा बहुं वा धेरै, भाससु भन्नुहोला, अघि माथि भनेको जस्तै है, माथिको जस्तै हो, अर्थ एउटै छ। अत्थं एव मे ब्रूहि, अत्थं एव मे ब्रूहि, मलाई अर्थ मात्रै भन्नुहोस् रे। अत्थं एव मे ब्रूहि, मे मलाई, अत्थं एव अर्थ मात्रै ब्रूहि भन्नु होला, भन्नु होला। मे मलाई रे, अत्थं एव अर्थ मात्र, अर्थ मात्र, अर्थलाई मात्र है, अत्थं एव। अब यहाँ यसलाई छुट्याउने हो भने चाहिँ अब अर्थलाई भनेको चाहिँ अत्थंबाट निस्केको अर्थ हो, मात्र भनेको चाहिँ यहाँ एवबाट निस्केको है। यहाँ चाहिँ अब सन्धि भएको हुनाले हामीले त्योहरू नदेखेको हो। यहाँ सन्धि भयो, यो दुईटा यहाँ अत्थं एव, अत्थं एव यहाँ सन्धि भएको हुनाले तपाईँ हामीले यहाँ चाहिँ नदेखेको हो। तर यहाँ यसरी यहाँ एव भनेको यहाँ एव भन्ने यहाँ पछाडि डुगेर बसेको छ, सन्धि भएर बसेको छ भनेर बुझ्नुपर्छ। अनि यो मात्र भनेको चाहिँ यो एवबाट निस्केर आएको अर्थ हो। अत्थं एव अर्थलाई मात्र ब्रूहि भन्नुहोला अरे। फेरि एक अगाडि बढेर हेरौँ न। अब्बं वा अल्प वा बहुं धेरै, भाससु भन्नुहोला, सुनाउनुहोला अथवा बताउनुहोला। मे मलाई, अत्थं एव अर्थलाई मात्र ब्रूहि भन्नुहोला, सुनाउनुहोला। अत्थेनेव मे अत्थो, मे मलाई रे, मे मलाई रे, अत्थो, अत्थेनेव अर्थ मात्रै, अत्थो चाहेको हो। अब यहाँ के अरे, मलाई मात्रै चाहिने हो, अर्थ मात्रै चाहिने हो, अत्थो चाहेको हो। अत्थेनेव, अत्थेनेव, यहाँ पनि अत्थेनेव, अत्थेन एव है, अत्थेन एव। मे मलाई, अत्थेनेव अर्थ मात्रै रे, अर्थ मात्रै, अर्थ मात्रै, अर्थ नै, अत्थो चाहेको हो रे, चाहिने हो रे, चाहेको हो, चाहिने हो। किं काहासि व्यञ्जनं बहुन्ति रे, धेरै व्यञ्जनलाई रे, अब धेरै व्याख्या गरेर के छ र, के अर्थ छ भनेर भनेको है। व्यञ्जनले के गर्ने छ अरे? किं काहासि व्यञ्जनं बहुं रे। किं काहासि व्यञ्जनं बहुं। यहाँ पनि माथि यस्तै हुन्छ है, बहुं हुन्छ। यहाँ चाहिँ सन्धि भएको हुनाले बहुन्ति भएको हो। वास्तवमा यो यहाँ यो चाहिँ यस्तै हुनुपर्छ, यो माथिको जस्तो बहुं नै हो, मूल चाहिँ बहुं हो। अनि यहाँ सन्धि भएको हुनाले बहुन्ति भएको। अनि यहाँ माथि यो माथिको यो शिरबिन्दु चाहिँ के भएर गयो भन्दाखेरि यहाँ माथि न भएर गएको छ है, न भएर गएको छ। यो सन्धिको तपाईँले त्यो रूपहरू यसरी बनाउँदाखेरि त्यो सूत्रहरूले यसरी बनाउँछ भनेर पढेर आउनुभएको छ होला पक्का पनि, यो स्वर सन्धि अनि व्यञ्जन सन्धि, निगृहीत सन्धिहरूमा। काहासि, होइन, किं काहासि, काहासि, किं के गर्नेछ अरे, किं काहासि के गर्नेछ अरे। व्यञ्जनं व्यञ्जन, बहुं धेरै, व्यञ्जनं व्यञ्जनले है, बहुं धेरै, व्यञ्जनं व्यञ्जनले किं काहासि के गर्नेछ र, के गर्नेछ र भन्न। यो महाव भने चाहिँ महावग्ग, अनि 60 भनेको यो 60 नम्बर पेजमा छ अरे। महावग्ग भनेको चाहिँ अब विनय पिटकको महावग्ग है, फेरि यो दीघनिकाय सिलगन्ध वग्ग महावग्ग भन्ने छ, त्यो दीघनिकायको वग्ग महावग्ग चाहिँ होइन, यो चाहिँ विनय पिटकको महावग्गलाई भनेको। यो महावग्ग, महावग्ग अरे, महाव भने महावग्ग, महावग्ग विनय पिटकको तेस्रो नम्बर बुक है, महावग्ग। 60 मा छ अरे यो बारे है। अब्बं वा बहुं वा भाससु, फेरि एकचोटि यो गाथाको अर्थ हेर्नु होला। अब्बं वा बहुं वा भाससु, अब्बं वा थोरै, अल्प वा बहुं धेरै, बहुं वा धेरै, भाससु बताउनुहोला, भन्नुहोला। मे मलाई, अत्थं एव अर्थलाई मात्र ब्रूहि भन्नुहोला, बताउनुहोला। मे मलाई अत्थेनेव अर्थ नै, अर्थ नै, अर्थ नै रे, अर्थद्वारा नै, अर्थ नै, अत्थेनेव अर्थ नै, अत्थेनेव अर्थ नै, अत्थो चाहिने हो रे, चाहेको हो, मलाई अर्थ नै चाहिएको हो रे। किं काहासि व्यञ्जनं बहुन्ति बहुं धेरै व्यञ्जनं व्यञ्जनले किं काहासि के गर्नेछ अरे, किं काहासि के गर्नेछ, बहुं धेरै व्यञ्जनं व्यञ्जनले किं काहासि के गर्नेछ अरे भनेर यो चाहिँ उपतिस्स परिव्राजकले अस्सजी भन्तेज्यूलाई बिन्ती गरेको यो उपतिस्स परिव्राजकको भनाइ हो। यो गाथाको अर्थ चाहिँ हो, थोरै या धेरै भन्नुहोला, विशेष गरी मलाई अर्थ नै भन्नुहोला, मलाई चाहेको पनि अर्थ नै हो। व्यञ्जन, धेरै व्यञ्जनले के गर्ने र, धेरै व्यञ्जन धेरै सुनेर, धेरै व्याख्याले मलाई धेरै सुनेर मैले के गर्ने छ र भनेर यसो भनेको। त्यो त उहाँ अब सारिपुत्र उपतिस्सको पारमिताको कुरा हो। अब तपाईँ हामीहरू जस्तो त कहाँ हो र, तपाईँ हामीले त जति भने पनि अब तपाईँ हामीले त कहाँ बुझ्न सक्छ र। अब यति भन्ने बित्तिकै उहाँ स्रोतापन्न हुनुभयो अरे। अब हेर्नुहोस् न तपाईँको, होइन? अझै यति होइन, अझै त उहाँले भनेको कुरो तल आउँछ है। यो चाहिँ उहाँले बिन्ती गरेको, भन्न लगाएको, अझै उहाँ अस्सजी भन्तेले केही पनि भन्नुभएको छैन। अब यो बिन्तीपछि बल्ल अस्सजी भन्तेले भन्नुहुनेछ। अब यहाँ एकचोटि नेपाली, यहाँ तल नेपाली अनुवाद पनि हेर्नु होला तपाईँहरूले। परिव्राजकले रे, म उपतिस्स हुँ, तपाईँले यथाशक्तिले, तपाईँको यथाशक्तिले, तपाईँले आफ्नो क्षमताले, होइन, आफ्नो क्षमताले यथाशक्तिले अल्प वा धेरै भन्नुहोस्। यसले सही तरिकाले र हजार तरिकाले बुझ्नु मेरो जिम्मा हो भनी विचार गरेर भन्यो रे। अल्प वा धेरै, यो चाहिँ गाथाको अर्थ है, अल्प वा धेरै। अल्प वा धेरै रे, अल्प वा धेरै भनेको चाहिँ अल्प वा धेरै बताउनुहोस्, मलाई अर्थ मात्रै भन्नुहोस्, मलाई अर्थ नै चाहिने हो र धेरै व्यञ्जन के गर्नेछ भनेको चाहिँ यो गाथाको अर्थ हो है, गाथाको अर्थ हो। अल्प वा धेरै बताउनुहोस्, मलाई अर्थ मात्रै भन्नुहोस्, मलाई अर्थ नै चाहिने हो, धेरै व्यञ्जनले के गर्नेछ भने चाहिँ यो माथि यो गाथाको अर्थ है, तपाईँले बुझ्नुहोला। अब के गर्नेछ भन्ने अर्थ चाहिँ यो किं काहासि भन्ने यो पालीबाट आएको अर्थ हो। व्यञ्जनले भनेको चाहिँ यो व्यञ्जनं भन्ने पालीबाट आएको अर्थ हो। धेरै भनेको चाहिँ यो बहुं भन्ने आएको हो है, यसो बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, अर्थ नै भनेको चाहिँ यो अत्थेनेव नै, अत्थेनेवबाट आएको अर्थ हो है। मलाई भनेको चाहिँ यो मेबाट आएको अर्थ हो। अनि चाहिने हो भनेको चाहिँ यो अत्थो भन्ने यो पालीबाट आएको अर्थ हो। अब भन्नुहोस् भनेको चाहिँ यो ब्रूहि भन्ने पालीबाट आएको अर्थ हो है, ब्रूहि भन्ने पालीबाट आएको हो भन्नुहोस् भन्ने चाहिँ। अब मलाई भनेको चाहिँ यो मेबाट आएको हो, मे भन्ने पालीबाट आएको। अर्थ मात्रै भनेको पनि यो अत्थं एव भन्ने पालीबाट आएको अर्थ हो। अब भाससु भनेको पनि यो बताउनुहोस् भनेको है, भाससुबाट यो बताउनुहोस्, भाससुको अर्थ चाहिँ बताउनुहोस्। अब बाँकी त अप्पं वा बहुं चाहिँ अल्प वा धेरै, यसो बुझ्नु होला। अब नयाँ बाटो जाउँ है, हामी नयाँ जाउँ। ल, पहिला यो मिलाउँ है। मिलाउनै पाएको छैन आज पनि, त्यत्तिकै भयो। मिलाउनै पाएको छैन। एवं यसरी रे, कहाँ के भयो? ल, अब यहाँ हेर्नु होला। एवं यसरी, एवं रे, एवंको अर्थ यहाँ यसरी भनेर दिएको छ है। त्यही कारणले तपाईँहरूले सधैँ यसरी बुझ्नु होला। वुद्धे भनिएको, वुद्धे भन्दा, भनिएको बेलामा है, भनिएको बेलामा अथवा भन्दा, एवं यसरी हुते भनिएको बेलामा अथवा भन्दा, बिन्ती गर्दा, थेरो स्थविरले, अस्सजि स्थविरले। गाथामाह। थेरो स्थविरले ये धम्मा हेतुपभवन्ति गाथामाह अरे। अब यहाँ गाथा चाहिँ पुरा छैन रहेछ है। अब यसको गाथा पनि पुरा भन्नुपर्दाखेरि यो पनि त्यही अघि यो महावग्गमा पनि छ, आबादाना थेरामा पनि छ है। यहाँ दुईटा दिएको छ। महावग्ग अघि मैले 60 पेज, महावग्गको 60 पेजमा पनि छ। अनि त्यसपछि आबादान थेरा हुतु थेरा कथाहरूमा पनि रहेछ है। यो 1 1मा 1, पहिलो भाग, 200 कति 96 पेजहरूमा रहेछ यो पाठ है। यो एक ठाउँमा मात्रै होइन, अरू ठाउँमा पनि रहेछ। यो ये धम्मा हेतुपभवा अरे। यसको पुरा म बनाउनु पऱ्यो, अब पुरा बनाइदिउँ। ये धम्मा हेतुपभवा धम्मा तेसं हेतुं तथागतो आह। यसको पुरा मैले यहाँ बनाइदिएको है, तपाईँहरूलाई पढ्न सजिलो। त्यसपछि के आउँछ? तेसञ्च आउँछ। त्यसपछि तेसञ्च निरोधो, निरोधो, तेसञ्च निरोधो एवं वादी। तेसञ्च यो निरोधो, तेसञ्च यो निरोधो। तेसञ्च यो निरोधो, मैले पनि बिर्सिएछ है यो गाथा नि, अब कहिले पढिआएको थिएन। यो निरोधो एकछिन है, अब तपाईँहरूलाई अलिक अर्थ बुझाउन मात्रै मैले एवं वादी महाश्रमणोति भनौँ न, यहाँ जोडिन्छ है, यहाँ श्रमणोति रे। ल, गाथा यस्तो आउँछ है। एकचोटि मैले हेरौँ, यहाँ तलको चाहिँ, यहाँ चाहिँ यहाँ अलिकति बिग्रिए जस्तो लाग्छ योमा। ल, अलिकति बिग्रिए जस्तो लाग्छ। ये धम्मा, अब आठ आठवटा अक्षर हुनुपर्छ होला यो एकछिन है। यो आठ आठवटा अक्षरले बनाएको गाथा रहेछ, त्यस कारणले त्यहाँ एउटा अक्षर पुगेन। यसलाई वन्नहुत्ति गाथा भनिन्छ है। हाम्रो यो गाथा लेख्दाखेरि पनि यसको नियमहरू छ। यो छन्द तपाईँहरूले पढ्नुभयो भने थाहा हुन्छ। गाथाहरू लेख्ने बेलामा, गाथाहरू बनाउने बेलामा आठवटा अक्षरले बनाउने गाथा हुन्छ, अनि 10वटा नौवटा अक्षर त्यस्तोहरू हुन्छ। तेसं हेतु, ए, त्यसपछि तेसं, ए, यो तलसँग जोडिने ल। तेसं हेतु तथागतो भनेको आह। यसरी त आएको होइन। तेसं आह।
भन्ते, तथागतमा तथा थथो भइरहेछ।
ए, ल, ल, ल। तथागतो यसो हुन्छ होइन? यो तथागतो, यहाँ। यसको अर्थ चाहिँ के छ भन्दाखेरि, तेसञ्च यो एवं वादी महाश्रमणो, उहाँले यसरी भन्ने गर्नुहुन्छ भन्ने अर्थ लाग्छ यसको चाहिँ। तेसञ्च त्यसको निरोधलाई पनि भन्नुहुन्छ, बताउनुहुन्छ। एवं वादी यसरी महाश्रमण यसरी भन्नुहुन्छ उहाँ, भन्नुभएको छ। एवं वादी यसरी भन्नुहुन्छ महाश्रमणले भनेर भनेको यो गाथा। ल, अब यसरी हेरौँ है, पछि म हेरेर यो बिग्रेको छ भने यसलाई पछि बनाउँछु। अब यहाँ चाहिँ पुरा थिएन, त्यही कारण मैले अलिकति थपिदिएको, यो अर्थ अलिकति तपाईँहरूलाई प्रकाश पार्नको लागि। ल, हेर्नुहोस् है। ये धम्मा हेतुपभवा धम्मा, ये धम्मा हेतुपभवा तेसं हेतुं तथागतो आह।
तेसञ्च यो निरोधो एवंवादी महाश्रमणोति। यो अघि भनेको महावग्गमा, महावग्गको 60 र अनि उता अपादान थेराहरूको, अपादान, अप भनेको अपादान भनेको होला, थेरा भनेको थेरा हो, त्यो थेरा कथा भनेको होला। त्यहाँ पनि छ अरे है। त्यसको 1 नम्बर बुकको 1 नम्बर, एउटा एउटाको अब कति नम्बर पेजमा छ भने यो 286 चाहिँ पेज नम्बरमा छ भनेर बताउनु खोजेको। अनि ये धम्मा हेतुपभवा धम्मा, यो गाथा, यसको अर्थ हेर्नुहोस् है। अब अस्सजी स्थविरले हाम्रो उपतिस्सलाई सुनाउनु भएको धर्मदेशना। अब ये धम्मा हेतुपभवा तेसं हेतुं तथागतो आह रे। यति भन्ने बित्तिकै सोतापन्न हुनुभएको थियो अरे। हेर्नुहोस् त, तपाईँ हामीहरू भयो भने त, तपाईँ हामीलाई त एउटा त्रिपिटकै सुनाए पनि सोतापन्न पनि मुस्किल हुन्छ होला, होइन? त्रिपिटक नै सुनाए पनि तपाईँ पारमिता भनौँ न, पारमिता। ये धम्मा हेतुपभवा धम्मा तेसं हेतुं तथागतो आह। अब यसको अर्थ हेर्नुहोस् है। हेतुपभवा, हेतु भनेको कारण, पभव भनेको उत्पन्न है, उत्पन्न, उत्पन्न गराउने। हेतुपभवा भनेको अब कारण उत्पन्न गराउने ये धम्मा जुन धर्महरू छन् रे, जुन धर्महरू छन्, कारण उत्पन्न हुने ये धम्मा जुन धर्महरू छन् रे, तेसं ती धर्महरूको हेतुं कारणलाई तथागतो तथागतले आह भन्नुहुन्छ अरे है, तथागतले भन्नुहुन्छ अरे। ये धम्मा हेतुपभवा, जुन कारण उत्पन्न गराउने धर्महरू छन्, त्यसको कारणलाई तथागतले भन्नुहुन्छ, भन्नुहुन्छ अरे, भन्नुभयो अरे, अथवा भन्नुहुन्छ। त्यो चाहिँ अब आहाको हिसाबले यहाँ भन्नुभयो भनेर लाग्छ। तर पनि अब यो चाहिँ तपाईँहरूले कहिले कहिले, यो व्याकरणको नियम भनेको सधैँ एकै नासको हुँदैन, कहिले कहिले चेन्ज पनि हुन्छ है। यो अब यो आह हेर्दाखेरि यो भूतकाल नै हो, यो भूतकालको क्रिया हो भनेर चिनिन्छ। तर पनि कहिले कहिले यो के हुन्छ भन्दाखेरि यो व्याकरण नियमहरू चेन्ज भइरहेको हुन्छ, उल्टो पनि हुन्छ, विपरीत पनि भएर आउँछ। त्यस कारणले अब अर्थ बुझ, किनभने त्यो बेला अब अहिले तपाईँ हामीहरूको हिसाबले चाहिँ यो भूत नै हो, होइन, भन्नुभयो, तथागतले भन्नुभयो, भन्यो भनेर मिल्छ। तर त्यो बेला उहाँहरू दुईजनाको कुरा, होइन, गरेको अवस्थालाई हेर्दाखेरि चाहिँ भन्नुहुन्छ भनेर यसरी अर्थ दिएपछि बल्ल अलिकति मिल्छ। किन उहाँहरू दुईजना त्यो बेला है, त्यो बेला उहाँहरू दुईजनाले गफ गरिरहेको, कुराकानी गरिरहेको अवस्थालाई हामीले बुझेर त्यो अवस्थालाई, त्यो अवस्थामा हामी पुगेर, होइन, अर्थ दिँदाखेरि चाहिँ यो तथागतले भन्नुहुन्छ भनेर भन्यो भने अझ अर्थ राम्रो लाग्छ। र ये धम्मा हेतुपभवा धम्मा, अब तपाईँहरूको यो बुकमा त छैन, त्यसै कारण यो त सोध्दैन पक्कै पनि। ये धम्मा हेतुपभवा तेसं हेतुं तथागतो आह। भगवान, जुन कारण उत्पन्न गराउने धर्महरू छन्, संस्कारहरू, संस्कार धर्महरू छन्, ती संस्कार धर्मको कारणलाई तथागतो तथागतले आह भन्नुहुन्छ, भन्नुभयो। तेसञ्च यो निरोधो, तेसञ्च, ती कारणको, यी कारण उत्पन्न गराउने संस्कार धर्महरूको यो निरोध, जुन निरोध हुने कुरा छ, जुन निरोधलाई पनि रे, निरोधलाई पनि, है, निरोधलाई, यो छैन जस्तो छ, यो नभइकन यो आह तल जोड्छ होला पछि है, बल्ल ठिक आठ आठवटा हुन्छ अक्षर है। यहाँ एउटा, यहाँ हेर्नु न, तेसं दुईवटा भयो, हेतुं यहाँ चारवटा भयो, यहाँ तथागत आठवटा भयो। यो आह ठ्याक्कै यहाँ जोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यहाँ आठवटा पुरो हुन्छ। त्यो यहाँ तिनवटा छ, यो तिनवटा, यो दुईवटा गरेर आठवटा हुन्छ। यहाँ यता चाहिँ कस्तो छ, महाश्रमणोति एवंवादी महा, त्यसो आठवटा पनि होइन रहेछ है यो। महाश्रमणोति पाँचवटा। यो यस्तै हो, यो गाथा यस्तै रहेछ, यो आठवटा वाला होइन रहेछ। त्यसमा यो उता आसेवना च बालानां पण्डितानाञ्च सेवना पूजा च पूजनीया एकदम हेर्नुहोस् तपाईँ, त्यहाँ एउटा एउटा, एउटा एउटा यो पद भन्छ, एउटा एउटा पदमा आठ आठवटा अक्षरले बनाएको छ त्यो गाथाहरू। मङ्गल सूत्रमा आएको गाथा है, कुनै कुनै गाथा त्यस्तो छ।
यो चाहिँ त्यस्तो होइन रहेछ, यहाँ अलिकति यहाँ बिगारेको छ तलतिर। ये धम्मा हेतुपभव धम्मा तेसं तथागता तेसञ्च त्यसको निरोधलाई पनि रे है, ती संस्कार धर्महरूको निरोधलाई पनि, निरोधलाई कारणलाई पनि बताउनुहुन्छ, अनि निरोधलाई पनि कसरी हुन्छ त्यो पनि बताउनुहुन्छ भने दुःख सत्य र दुःख सत्य निरोध सत्यको कुरा गर्न खोजेको यो चाहिँ चार आर्य सत्यकै कुरा हो वास्तवमा भन्यो भने चाहिँ। ये धम्मा हेतुपभवा धम्मा तेसं हेतु तथागतो भन्यो। अब हेतुं, हे कारणलाई तथागतो तथागतले आहा भन्नुहुन्छ अरे। त्यस्तै गरी निरोध, ती संस्कार धर्महरूको निरोधलाई पनि तेसञ्च ती संस्कार धर्महरूको अथवा कारणको निरोधलाई पनि, निरोधो च निरोधलाई पनि रे, निरोधो च निरोधलाई पनि तथागतो तथागतले आहा भन्नुहुन्छ, भन्नुभयो। एवंवादी यसरी महाश्रमणो महाश्रमणले एवंवादी यसरी भन्ने गर्नुहुन्छ, भन्नुहुन्छ अरे है। महाश्रमणो महाश्रमणले एवंवादी यसरी भन्ने गर्छ अथवा भन्ने गर्नुहुन्छ अरे भनेर यसरी अस्सजी भन्तेले यो गाथा, यो दुई लाइन भएको गाथा भगवान भन्न खोजेको चाहिँ बुद्धको विचार सिद्धान्तलाई उहाँले बताएको। बुद्धको सिद्धान्त के हो त भन्दाखेरि यही हो। उहाँको बुद्धको मूल सिद्धान्त चाहिँ उहाँले भन्ने उहाँको मूल विचार सिद्धान्त चाहिँ यस्तो छ भनेर यसरी उहाँले चाहिँ भगवान बुद्धको यो उसलाई बताउन खोजेको, भगवान बुद्धको सिद्धान्तलाई, भगवान बुद्धको त्यो विचार धारणालाई बताउनु भएको। ये धम्मा हेतुपभवा धम्मा तेसं तथागता आह तेसञ्च यो निरोधो एवंवादीमा, यो भगवान बुद्धले भन्नुभएको चाहिँ होइन, तर यो अस्सजी भन्तेले भन्नुभएको कुरा हो। अस्सजी भन्तेले भन्नुभएको कुरा हो। अनि अस्सजी भन्तेले चाहिँ मेरो गुरु उहाँ सिधै भगवान बुद्ध नभनिकन महाश्रमण हो, किनभने त्यो परिव्राजक हो। परिव्राजकहरूलाई अब बुद्ध भन्ने थाहा हुँदैनन्, धर्म भन्ने थाहा हुँदैनन्, सङ्घ भन्ने थाहा हुँदैनन्। त्यस कारणले महाश्रमण भनेर यो महाश्रमण भन्ने यो शब्द भनौँ प्रयोग गरिदिएको छ यहाँ चाहिँ। एवंवादी महाश्रमणो महाश्रमणले एवंवादी यसरी भन्ने उहाँको सिद्धान्त छ, यसरी उहाँले भन्नुहुन्छ अरे भनेर यसरी यो गाथा भनिसकेपछि रे यहाँ तल बताएको छ है। परिव्राजको परिव्राजकले रे पठम पदद्वयमेव, पहिलो दुईटा पदद्वारा नै है, पदलाई नै होइन, पहिलो पद र दोस्रो पदलाई नै पदद्वय है, पठम पदद्वय, पहिलो पद भनेको यो र यो भनेको है, यो ये धम्मा हेतु भयो, यो पहिलो पद भयो, अनि यताको तेसं हेतु तथागतो आह, यो दोस्रो पद भयो। यो अब हाम्रो बुझ्ने एक लाइन, यो पहिलो लाइनमा, यो पहिलो लाइन पठम पदद्वयमेव है, पहिलो पदद्वारा, पहिलो पद, पहिलो दुईटा पदलाई नै, पहिलो दुईटा, पहिलो लाइनलाई नै, पहिलो दोस्रो पदलाई नै, द्वय भनेको दुईटा भनेपछि अब यो अगाडिको दुईटा, पठम पदद्वय, पहिलो पद दुईटालाई नै हाम्रो अर्थ कसरी दिएको रहेछ तल हेर्छु है म। प्रथम दुईवटा पद मात्र अरे है, दुई पद मात्र यसरी अर्थ दिएको रहेछ, मिल्छ है। ल, परिव्राजकको परिव्राजकले, परिव्राजकको परिव्राजकले पठम पदद्वयमेव, प्रथम पद दुईटा मात्र, प्रथम, पठमा भनेको प्रथम भयो, प्रथम पद दुईटा मात्र, चारवटा पद छ, चारवटा पदमा प्रथम दुईटा भनेपछि दुईटा पद भनौँ, अगाडिको दुईटा, प्रथम पद दुईटा मात्र सुत्वा सुनेर सहस्स नय्या परिमण्डिते रे हजार तरिकाले सिँगारिएको, अब के भनौँ, सिँगारिएको, हजार तरिकाले प्रतिमण्डित, प्रतिमण्डित स्रोतापत्ति फले, स्रोतापत्ति फलमा रे हजार तरिकाले सिँगारिएको स्रोतापत्ति फलमा पतिट्ठाहि प्रतिष्ठित भयो रे। यो परिव्राजकको उपतिस्स परिव्राजक पठम पदद्वयमेव, प्रथम पद दुईटा मात्र श्रुत्वा सुनेर सासनय्य परिमण्डिते हजार तरिकाले सजाएको, सिँगारिएको, सजिएको, सिँगारिएको, प्रतिमण्डित स्रोतापत्ति फले, स्रोतापत्ति फलमा, सोतापत्ति फले, स्रोतापत्ति फलमा पतिट्ठायि प्रतिष्ठित भयो रे, प्रतिष्ठित हुनुभयो। इतरं रे दुईटा पदद्वयं, दुईटा, बाँकी दुईटा है, इतरं पदद्वयं दुईटा, बाँकी दुईटा पदलाई, बाँकी दुईटा पद स्रोतापत्ति भएर माथिको रे अर्को दुईटा, इतरं भनेको अब बाँकी अथवा अर्को, इतरं अर्को, पदद्वयं दुईवटा पद, दुईटा पद भन्नु कि पाद भन्नु, पद भन्छ होला, पद भन्छ होला, दुईवटा पद। पाद भन्छ कि पद भन्छ यहाँ तपाईँहरूले? यहाँ त पाद भनेर अर्थ गरेको रहेछ।
भन्ते, मैले पनि त्यही सोध्न लागेको, पाद राखिरहेछ, पद भन्ने कि पाद भनेर पढ्ने?
पहिलो पद भन्छ नि, होइन र हाम्रो भाषामा त? एकचोटि म उता नेपाली शब्दकोशमा हेर्छु है। पद भन्छ कि पाद भन्छ? पद भन्छ हाम्रो।
पद अब भन्छ होला।
पद नै भन्छ नि, होइन? पद नै हुन्छ नि। त भर्खर मैले पनि किताब हेर्दै पद भनेर रहेछ। ए, पद। पाद भनेको त खुट्टा हुन्छ।
होला भन्ते।
हजुर, स्थान, ठाउँ, पाउ, औँठी, तामाको भाँडो, पहिलो कदम, पहिलो कदम, योग्यता, वाक्य प्रयोग गर्न लायक प्रयोग गरेको शब्द, श्लोकको चरण वा पाउ, श्लोकको चरण वा पाउ। पाद चाहिँ हुँदैन ल, पादमा के छ है, पादमा के लेखेको छ? पाद पनि आपन वा यो कुनै वस्तुको चौथो भाग। ए, पाद पनि हुने रहेछ है, कुनै वस्तुको चौथो भाग, कुनै वस्तुको तल्लो भाग, पिँढा, भाग, भाग होइन, पाउ, चरण, घोनो, खुट्टो, जरो, मूल, पुस्तकको प्रकरण, श्लोक, श्लोक वा पद्यको पाउ, चरण, पद। ए, दुइटै हुने रहेछ है, पाद पनि हुने रहेछ, पद पनि हुने रहेछ। बुझ्नुभयो नि? यो पद पनि हुने रहेछ, पाद पनि, दुइटै हुने रहेछ यहाँ। यहाँ हाम्रो यो शब्दकोशमा त्यही दिएको छ। ल, त्यही कारणले गल्ती भएको छैन जा भन्ने बुझ्नुहोस् है। मैले त अब पद पद भन्दै थिएँ, यहाँ यसो यहाँ अनुवाद हेर्दा त पाद भन्ने लेखेको रहेछ, त्यही कारणले पाद हो कि पद हो भनेर भनेको दुइटै हुने रहेछ भनेर बुझ्नुहोस् है हामीले। इतरं अर्को रे पदद्वयं दुईटा पाद, होइन, दुईटा पाद दिएर भने दुईटा पाद, स्रोतापन्न काले, स्रोतापन्नको समय निट्ठापेसी समाप्त गर्नुभयो रे है। समाप्त गर्नु, स्रोतापन्नको समय समाप्त गर्नुभयो रे। स्रोतापन्नको समयमा समाप्त गर्नुभयो रे। स्रोतापन्न भइसकेपछि सुनेको भन्न खोजेको है। स्रोतापन्न भइसकेपछि सुनेको। पहिला दुई, अगाडिको दुईटा पाद भनौँ न, पद भनौँ, सुन्ने बित्तिकै उहाँ स्रोतापत्ति फल अथवा स्रोतापन्न भइसक्नु भएको थियो। अनि दुईटा, बाँकी दुईटा, तेस्रो र चौथो चरण भनौँ न, भाग, तेस्रो भाग र चौथो भाग सुन्दाखेरि चाहिँ त्यो बेला चाहिँ उहाँ स्रोतापन्न भइसक्नु भएको थियो। स्रोतापन्न भइसक्यो सुनेको उहाँ। समयमा, स्रोतापन्नको समयमा समाप्त गर्नुभयो रे। यहाँ यसरी यहाँ अर्थ दिएको रहेछ। अर्को दुईवटा पाद स्रोतापन्नको समयमा समाप्त गर्नुभयो रे। ल, फेरि अनि यहाँ है, इतरं अर्को पदद्वयं, पदद्वयं पाद दुईटा स्रोतापन्न काले, स्रोतापन्नको समयमा निट्ठापेसी समाप्त गर्नुभयो रे। निट्ठापेसी समाप्त गर्नुभयो रे। निट्ठापेसी अब समाप्त हुनु, सकिनु भन्ने अर्थहरू लाग्छ। निट्ठापेसी समाप्त भयो रे। अब ठापेसी मात्रै भयो भने त राख्नु, स्थापना गर्नु भन्ने आउँछ। यो अगाडिको निले गर्दा अर्थ नै उल्टो बनाइदियो यहाँ है, समाप्त गर्नुभयो रे। ठापा मात्रै, ठापेसी मात्रै हो भने तपाईँहरू के हुन्छ भने अर्कै अर्थ लाग्छ फेरि है, अर्कै अर्थ लाग्छ। राख्नु, स्थापना गर्नु, निट्ठापेसी समाप्त गर्नुभयो रे। सो सोतापन्नो, सो उहाँ, ऊ भनौँ न, उहाँ अथवा ऊ, सोतापन्नो, सोतापन्न हुत्वा भएर, हुत्वा भएर उपरिविशेषं रे, उपरिविशेषं, अब त्योभन्दा माथिको भनौँ न, उपरिविशेष भनेको चाहिँ माथिको विशेष ज्ञानलाई, उपरि भनेको माथि, विशेष चाहिँ विशेष ज्ञानलाई अपवदन्ते रे, उत्पन्न गराउन नसक्नुमा। यहाँ चाहिँ अब भविष्यति अपवन्दे, अब नपुगेको होइन, अपवदन्ते, अपवन्दे, अपवदन्ते उपरिविशेषं, उपरिविशेषं रे माथिको विशेष ज्ञानलाई, विशेष ज्ञानलाई अपवदन्ते उत्पन्न गराउन नसक्नुमा रे, उत्पन्न गराउन नसक्नुमा। अब यहाँ के छ भन्दा यहाँ कारण हुनेछ भने भविष्यति एत्थं करणन्ति, यहाँ भविष्यति एत्थं करणन्ति रे, एत्थं यहाँ कारण, करण, कारण भविष्यति हुनेछ। यदि यसरी सल्लेखेत्वा विचार गरेर थेरं स्थविरले आह भन्यो रे। स्थविरले भन्यो। कति बज्यो हाम्रो समय? ए, समय पनि लगभग पुरा भइसकेको रहेछ। परिव्राजको परिव्राजकले पठमपदद्वयमेव पहिलो पद, प्रथम पद दुईटा मात्र सुत्वा सुनेर सहस्स पटिमण्डिते 1000 तरिकाले प्रतिमण्डित सोतापत्ति फले सोतापत्ति फलमा प्रतिष्ठायि प्रतिष्ठित हुनुभयो, प्रतिष्ठित भयो। 1000 तरिकाले प्रतिमण्डित सोतापत्ति फलमा प्रतिष्ठित भयो रे। उहाँ चाहिँ परिव्राजकको परिव्राजक पहिलो प्रथम पद दुईटा मात्र सुनेर 1000 तरिकाले प्रतिमण्डित सोतापत्ति फलमा प्रतिष्ठित भयो रे, प्रतिष्ठित भयो। अब यो पटिमण्डिते भनेको अघि मैले पनि भने, तपाईँहरूलाई भनिसकेको थिएँ, यो 1000 तरिकाले सजिएको, सिँगारिएको, परिमण्डित भनेर पनि यसरी अर्थहरू लाग्छ कुनै कुनै ठाउँमा। अनि अगाडि जाउँ होला, अगाडि जानु होला। इतरं अर्को पदद्वयं दुई पदलाई, दुई पद, दुईटा पद, दुईवटा पद। इतरं अर्को पदद्वयं दुईवटा पद, दुईवटा पाद सोतापत्ति काले, सोतापन्न काले, सोतापन्न काले, सोतापन्न भएको समयमा निट्ठापेसी समाप्त गर्नुभयो रे। सो ऊ उहाँ, उहाँ सोतापन्न, सोतापन्न हुत्वा भएर उपरिविशेष माथिको विशेष ज्ञानलाई अपवत्तन्ते उत्पन्न गराउन नसक्नुमा, अपवत्तन्ते उत्पन्न गराउन नसक्नुमा एत्थं यसमा कारणं कारण भविष्यति हुनेछ। यदि यसरी सल्लेखेत्वा विचार गरेर थेरं स्थविरलाई आह भन्यो रे। फेरि अब जब उपतिस्स अस्सजि भन्तेले यो गाथा, ये धम्मा हेतुपब्भवा तेसं हेतुं तथागतो आह। तेसञ्च यो निरोधो, तेसञ्च यो निरोधो एवंवादी महाश्रमणो भनेर यति भन्ने बित्तिकै उहाँले चाहिँ रोक्नुभएको थियो, भयो भयो, यति भयो, मलाई पुग्यो भनेर उहाँले यसरी रोक्नुभएको थियो है। यो कारण यहाँ चाहिँ यहाँ बताएको छैनन्, तर पनि त्यो हामीले त्यो उसको त्यो जुन अघि महावग्गहरूमा त्यो अरू ठाउँहरूमा हेर्न जाँदाखेरि यसरी उहाँले रोक्नुभएको त्यहाँ तपाईँले देख्न पाउनुहुन्छ। एकछिन म हेर्छु है, कतातिर छन् महावग्ग। ये धम्मा हेतु यं किञ्चि समुदयसब्बन्तो निरोधो धम्मन्ति।
यहाँ म अब खोज्नुपर्ने चाहिँ कता खोज्ने अब हेरौँ है, तर पनि हजुरले बुझ्नुहोस् है, यसको कारणहरू छ भन्ने बुझ्नुहोस् है। उहाँले यो गाथा यति भए पुग्यो मलाई, यति भए भयो भनेर रोक्नु भएको छ है। त्यो पछि म तपाईँलाई याद भए भनौँ ल, यहाँ कारण लामै छ, यो भन्ने भने फेरि टाइम धेरै अगाडि जान्छ, खोज्दै खोजेर फेरि उतातिर भन्न थाल्यो लामो जान्छ। र त्यस कारणले आज पनि हामी अब यो हाम्रो बुकको हिसाबले एक पाना सकेछ है, एक पाना सकेछ, एक पेज सक्यो भनौँ न, एक पेज सकेछ। र अब आजको यो समय पनि लगभग लगभग 9:30 हुन लागिसकेको रहेछ। सबैलाई अब भोलि कहाँ आफ्नो कामहरूमा, अफिसहरूमा कहाँ कहाँ जानुपर्ने हुन्छ, छिटो सुत्नुपर्ने हुन्छ, निन्द्रा पनि लाग्न सक्छ। त्यस कारणले आजको हाम्रो यो कक्षा चाहिँ यहीँ सकिएको छ, समाप्त भएको छ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अब यहाँ पहिले म हाम्रो यो पुरानो क्वेसनहरू हेर्दाखेरि यो कति नम्बर मेरो यहाँ यसो हेरौँ है, परियत्ति प्रश्नपत्रहरू भन्ने छ, यस्तो आउनु रहेछ भनेर तपाईँलाई सुन देखाउन खोजेको। नम्बर 10 को होइन, यस्तोहरू आउने रहेछ भनेर म तपाईँहरूलाई अलिकति देखाउन खोजेको है। यहाँ यस्तो छ नि होइन, अब क वर्ग आउने रहेछ, ख वर्ग आउने रहेछ। हाम्रो धर्मपदको चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि कतिवटा छ, कुनै दुईवटा प्रश्न, धम्मपद अर्थकथा सारीबद्ध र कथाको मुख्य सार उल्लेख गर्नुहोस् रे है। अब यो भनेपछि तपाईँहरूले के भन्न खोज्यो भने यो धम्मपद असारे सारा मतिनो भन्ने यो गाथाको अर्थलाई लिएर व्याख्या गर्नुपर्ने हुन्छ। धम्मिक उद्योग कथाको कथाबाट के कस्ता शिक्षा हासिल गर्न सकिन्छ अरे देवदत्त यो अहिले चाहिँ देवदत्त छैन रहेछ है। यहाँ देवदत्त उथुमा उल्लेख अनुसार राजगृहवासीहरूले आगन्तुक दान दिने भनेको यो चाहिँ हामीमा छैन है, हामीमा चाहिँ दुईवटा मात्रै छ, यो चाहिँ छैन जस्तो छ हाम्रो अहिले हाम्रो यो पाठ्यक्रममा चाहिँ दुईवटा मात्रै दिएको धर्मपदको। त्यस कारण तपाईँले यो देवदत्त उथु हेर्नु परेन। अब यसरी आउन सक्ने रहेछ भनेर बुझ्नुहोस् है। अब कथाबाट के कसरी सकिन्छ भनेर आउन सक्ने रहेछ भनेर बुझ्नु होला। भने चाहिँ हाम्रो चाहिँ 20 मार्क्सको हुने रहेछ, 20 मार्क्सको हुने रहेछ। यसरी कुनै दुईवटाको प्रश्नहरू लेख्नु भने अब तपाईँहरूलाई यहाँ तिनवटा देखाएको छ, अप्सन देखाएको हुन्छ, दुईवटामा ती तिनवटा मध्ये दुईवटा गर्नुपर्ने हुन्छ। जम्मा 20 पोइन्टको हुने रहेछ यो धर्मपद हाम्रो। र यो यसमा अब व्याख्या गर्नु होला भनेपछि अब त्यो गाथाहरूलाई देखाएर, जस्तै धम्म हवेर खै धम्मचारी धम्मो सुजिन सुख मोहवाती भन्ने गाथाहरू छ, त्यो गाथा सायद हाम्रो यो सारीपुत्र उथुमै छ है। त्यो गाथालाई देखाएर यो गाथालाई व्याख्या गरिदिनुहोस् भनेर यसरी आउन सक्छ। अरू अरू पनि आउन सक्छ है। कहिले कहिले चाहिँ तपाईँहरूलाई यो गाथा पुरा देखाउनु, जस्तै अघि हाम्रो यो पाठमा गाथा पुरा देखाएको थिएन। ये धम्मा हेतु पभवा धम्मा, जस्तै यहाँ के थियो भन्दा अघि ये धम्मा हेतु पभवा अनि अन्तिममा पभवन्ती भनेर छ। यसरी देखाएर अनि यस गाथाको अर्थ व्याख्या गरिदिनुहोस् भनेर तपाईँहरूलाई प्रश्नहरू आउन सक्छ है। त्यस कारणले गाथाहरू यो दुईटा उसमा आएको गाथाहरू पनि हेरिराख्नु होला। गाथाहरू सक्नुहुन्छ भने घोक्नु पनि होला, सक्नुहुन्छ भने हेरिराख्नु होला। ल, अब तपाईँ धेरै नजिक आइसकेको छ हाम्रो जाँच परीक्षा पनि, र सबैले कोसिस गर्नुहोला। तपाईँ यहाँहरू सबैजनाले सजिलैसँग यो सद्धम्म कोविदलाई पनि पार गर्न सकोस् भन्ने कामना पनि गर्दछु। ल, यति नै है आजको हाम्रो कक्षा चाहिँ।